हेलो नमस्ते, ह्याप्पी गुड मर्निङ DXN सबै सरहरूलाई, मिस म्याडमहरूलाई। म चाहिँ नि भरतपुर चितवनबाट हो। हाल अहिले मेरो घर चाहिँ नि यता नवलपरासी चोरमारा हो। चोरमारा रानीटार पर्छ। म अहिले यहाँ भरतपुर चितवनमा काम गर्दै बसिराखेको छु। डाक्टरहरूको खाना पकाउँछु मैले। अनि मलाई त्यही क्रममा अहिले 5 वर्षदेखि म यो डिएक्सनको प्रोडक्ट खाइराखेको छु। अनि मैले किन खान्छु भन्दाखेरि त मलाई चाहिँ नि किडनीमा समस्या आएको रहेछ, मलाई थाहा भएन। पहिलादेखि नै मलाई यस्तो यता दुख्ने उता दुख्ने भइराखेको थियो, सुन्निने। अब मैले त थाहा भएन, कोही कोही चाहिँ काम गर्दै हिँड्दै कहिले अगाडि दुख्छ कहिले कता दुख्छ त्यस्तो हुने, कहिले यो खुट्टा यत्रो यत्रो हुने त्यस्तो भएको थियो। त्यही भएर अनि त्यहाँबाट मैले त्यो खाना बनाउने ठाउँमा डाक्टरनी केटीहरूलाई मैले यसरी भनेँ, नानी मलाई त यस्तो हुन्छ भनेर मैले यसरी भनेँ। अनि त्यहाँबाट त्यो हिँड्नु चेकअप गराउन भनेर खुट्टाको यो सबैको भिडियो एक्सरे गरेर हेर्नुभयो। भिडियो एक्सरे गरेर गर्दाखेरि यो किडनीको समस्या नदेखिँदो रहेछ। उहाँले चाहिँ नि मलाई के राय दिनुभयो भने कि के गरे 24 घन्टाको पिसाब चाहिँ नि तपाईँले उसमा के भन्छ एउटा ग्यालिनमा जम्मा गरेर राख्नु, अनि त्यसपछि फेरि त्यो चेकअप गराउनु भनेर भन्नुभयो। अनि त्यस्तै गर्दाखेरि अनि बल्ल थाहा भयो मलाई त किडनीमा समस्या आएको रहेछ। अनि त्यसपछि चाहिँ नि त्यहाँ डाक्टरलाई देखाएँ। डाक्टरलाई देखाएपछि अनि डाक्टरले भन्नुभयो कि एक हप्ता तपाईँलाई चाहिँ नि भर्ना हुनुपर्छ। अनि त्यसपछि फेरि के गरे यो रिपोर्टहरू सबै यो जति छ रिपोर्ट गराउनु भएको, चेकअप गराउनु भएको रिपोर्ट, 1.5 लाख रुपियाँ पैसा, अनि एक हप्ता तपाईँ भर्ना हुनुपर्छ भनेर डाक्टरले राय दिनुभयो। हो 2-3 दिन मैले त टाउको समातेर बसेँ, अब के गर्ने होला, अब त मर्छु कि क्या हो भन्ने चाहिँ मलाई ठानिराखेको थिएँ। फेरि पनि हिम्मत हारेन मैले। मैले चाहिँ नि सोचेँ अब म यो DXN मलाई कसैले मिलाइदिनु भएको थियो, मैले यही डिएक्सनकै प्रोडक्ट खाएर मर्छु अब त मरे पनि भनेर मैले चाहिँ नि डिएक्सनमा गएँ। अनि त्यहाँबाट गएपछि फेरि मैले सबै कुरो चिज यानि सुरुमा मैले यो के भन्छ यो स्पाइरुलिना खाएँ। स्पाइरुलिना साथसाथमा यो आरजिजिएल यो खाएँ। अनि त्यसपछि फेरि यो के भन्छ नुन पनि चेन्ज गरेँ। अनि त्यसपछि फेरि यो जुस पनि मैले यही खाइरहेछु अहिले, यही अहिलेसम्म पनि 5 वर्ष भयो। अहिले सबै चिज यो प्रोडक्टहरू मैले यही खाइरहेको छु। सबैभन्दा मान्छेलाई मेरो अनुभव भयो सबैभन्दा राम्रो चाहिँ नि नुन र चिनी हामीले चेन्ज गर्न सक्यौँ भने हामीलाई चाहिँ नि छिटो रोगले छोड्दो रहेछ। अझै रोगै लाग्न नदिनको लागि भन्छु म त मेरो तर्फबाट कि सबैले कसैलाई पनि रोग लाग्नभन्दा पहिले चाहिँ नि यो युज गर्नु, ब्ल्याक कफी। ब्ल्याक कफी युज गर्दाखेरि युज गर्दै जाँदा गर्दै जाँदा हामीलाई चाहिँ नि जो रोगै नभएको मान्छेलाई चाहिँ नि एकदम राम्रो हुन्छ। मैले चाहिँ नि रोग लागेर नै बल्ल यो प्रोडक्टहरूको बारेमा थाहा पाएको हो। मैले अहिलेसम्म 5 वर्षदेखि अहिलेसम्म यो पनि खाइरहेको छु। म त बाँचेँ, म धेरै खुसी छु यो प्रोडक्ट पाएर। और यो प्रोडक्ट बनाउने डिएक्सनको के अरे हाम्रो दातो डाक्टर लिम सिओजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँलाई त जति धन्यवाद दिए पनि पुग्दैन, किनकि हामीलाई एउटा नयाँ जीवन दिनुहुन्छ। जो जो बिमारी भएर खानुहुन्छ उहाँहरूले चाहिँ नि अलि मैले जस्तै अलि धेरै प्रोडक्ट खाने के अलि धेरै खाएपछि छिटो यानि राहत पाउँदो रहेछ। तैपनि मैले अहिलेसम्म पनि छोडेको छैन, मैले खाइराखेको छु। त्यहाँदेखि मैले त एकदम राम्रोसँग काम गरेर खाना पनि पाइराखेको छु, काम गर्न पनि पाइराखेको छु, दुनियाँ संसार पनि देखिराखेको छु। यदि मैले डिएक्सनको यो प्रोडक्ट नपाएको भएदेखि म सायद अहिले मरेर गइसकेको हुन्थ्यो होला। र मलाई त आफन्तले कसैले पनि वास्ता गर्दैन, कोही पनि छैन। म यहाँ भरतपुरमा एक्लै बस्छु, म कोठा लिएर बसेको छु। कोठा भाडा तिर्न पर्यो, खाने खर्च उठाउन पर्यो, सबै कुरो गर्न पर्यो। मेरो अगाडि पछाडि कोही पनि छैन।
त्यही भएर मैले आज एउटा सानो भिडियो बनाएको हो, सबैजनाले हेरिदिनु होला। सरहरू, म्याडमहरू, मिसहरू भन्छु। त्यति भन्दै अन्त्य गर्न चाहन्छु। नमस्ते, हस्त, गुड मर्निङ डिएक्सन।
त्यो डब्बाहरू जम्मा गरेर राखेको छु, म लिएर आउँछु भनिराखेको थिएँ, तैपनि लाज लाग्यो, फेरि म ल्याइनँ। अनि यो खुट्टा चाहिँ यो किडनीमा समस्या आउँदाखेरि यस्तो हुँदो रहेछ। धेरैजनाले मलाई भन्यो थाइरोइड चेकअप गराऊ। थाइरोइड साइरोइड के चेकअप गराउने, म त राम्रै छु भन्छु। अब पिसाब गर्न जाँदाखेरि पिसाबमा जस्तो साबुनले कपडा धोइन्छ नि, मिचिन्छ हो, त्यस्तो गरेर गाद आउँथ्यो। यो खुट्टा चाहिँ मेरो यत्रो यत्रो थियो है, हिँड्दाखेरि बस्दाखेरि पनि मलाई त्यस्तो असहज हुन्थ्यो। मैले धेरै अरूलाई म भन्थेन, भित्रैभित्र कुरिरहन्थ्यो कि के भएको रहेछ, के भएको रहेछ। अनि एक दिन मैले खाना पकाउने ठाउँमा डाक्टरहरूको म खाना पकाउँछु, अनि त्यो डाक्टर नानीहरूलाई भने मलाई त नानी पिसाबमा यस्तो यस्तो आउँछ भनेर भन्यो। अनि त्यहाँबाट तपाईँलाई त त्यो चेकअप गराउनुपर्छ। अनि चेकअप गराएको त्यहाँ देखाएन केही पनि। पहिलोचोटि चेकअप गराउन केही पनि देखाएन। फेरि दोस्रोचोटि चेकअप गराउन जाँदाखेरि यो अलिअलि थोरै थोरै थाइरोइड के युरिक एसिड, अनि त्यहाँबाट पिसाबमा भित्र किडनीमा इन्फेक्सन देखाइदियो, अनि त्यो डाक्टरले मलाई के भन्नुभयो भने, राय एक हप्ताको तपाईँलाई टाइम दिन्छु, एक हप्ताभित्रमा 1.5 लाख रुपियाँ जोडेर लिएर आउनु, अरू यो रिपोर्ट सबै लिएर आउनु। तपाईँलाई चाहिँ नि भर्ना गर्नुपर्छ, भर्ना गर्नु एक हप्ता भर्ना हुनु, एक हप्ता भर्ना भइसकेपछि तपाईँको यहाँको त्यो मासु निकालेर इन्डिया पठाउने अरे, इन्डियाबाट त्यो रिपोर्ट आइसकेपछि बल्ल त दबाई चालु गर्ने हो भनेर भन्नुभयो। म डराएर म गइनँ, किनकि मेडिकल कलेजमा त मान्छे भित्र छिर्यो भने मरेरै निक्लिने हो, जिउँदो त निक्लिन्न। म डराएर गइनँ। अनि मैले आफन्तलाई फोन गरेर यो डिएक्सनको बारेमा बुझ्न त मैले पहिल्यैदेखि नै बुझेको थिएँ, लेकिन मैले युज गरेको थिएन। तेरो त्यो सरकारको दबाईले के नै हुन्छ र भनेर भन्ने हिँडेर हिँड्ने मान्छे आज मैले त्यही डिएक्सनको प्रोडक्ट पाएर अहिले म स्वस्थ भएर यहाँ हजुरहरूको माझमा म बोल्न पाएको छु, खुसी छु। नगरेको भनेको कुनै पनि छैन। बिहानमा मेरो यो ग्लुकोडिसिन ट्याब्लेट, यो स्पेनोना, अनि यो ब्ल्याक कफी, यो सबै चिज एकै साथमा मैले मिक्स गरेर, अझै यो अर्को के भन्छ हो, त्यो पनि विदेशबाट मगाएको हो, त्यो पनि मैले सबै एकैचोटि यो बनाएर खान्छु। अहिले त मैले फेरि त्यसपछि म त्यो किडनी समस्याबाट मुक्त भएँ। अनि त्यसपछि फेरि हड्डीको समस्या, मलाई ढाडको हड्डी थियो भनेर डाक्टरले भनिरहेको छ। अहिले 2-4 दिन, एक हप्ता, 10 दिन, 15 दिन भयो मलाई यो ढाडले न निहुरिनै मिल्दैन, न निहुर्यो भने चाहिँ उभिनै मिल्दैन, यसो गरेर हिँडिरहन्छु बेला बेलामा। लेकिन यो ऋषि मसरुम पाउडरले यसले चाहिँ नि सबै हड्डी हड्डी भित्रभित्र गएर यसले चाहिँ नि खोदर्दो रहेछ कहाँ के चिज छ भनेर। लेकिन मलाई त्यसरी अनुभव भयो, यसले यसरी गर्दा रहेछ भनेर अहिले चाहिँ नि नखराई नखराई बसिरहेको छु। अहिले स्वस्थ छु, राम्रो छु, खुसी छु। त्यसैको साथसाथमा अहिले मैले 5 वर्षको अन्तरालमा 17 महिनाको बोनस 14,000 मैले अहिले पाएँ है। अनि बाँकी।